चर्चित गायन reality show The Voice of Nepal season 6 को यतिखेर ब्याटल राउन्ड प्रसारण भइरहेको छ। तर ब्याटलको दोस्रो एपिसोड भने कोच मेलिनाको अभिव्यक्तिका कारण निकै विवादित बनेको छ। के साँच्चै दर्शकहरूले चर्चा गरे जस्तै कोच मेलिना र इन्द्रकला राई बीच आपसी दुश्मनी रहेकै हो त? आखिर किन लेखे त इन्द्रकला राईले यस्तो पोस्ट? आउनुहोस् यसै विषयमा रहेर केही छोटो चर्चा गरौँ।
र यहाँभन्दा माथि जाने ठाउँ छैन जस्तो लाग्छ मलाई इन्द्रको लागि।
यतिखेर कोच मेलिना राईको निर्णय र प्रतियोगीहरूलाई हेर्ने नजर गलत भएको भन्दै कोच मेलिनाको लगातार विरोध र विभिन्न आलोचना समेत हुँदै आइरहेका छन्। यस सिजनको पहिलो ब्याटल राउन्ड प्रसारणमा आएपछि विवादमा मुछिएका मेलिना फेरि कोच खेमको टिममा रहेकी प्रतियोगी इन्द्रकला राईलाई मेलिनाले गरेको कमेन्टलाई लिएर कतिपय दर्शकहरूले इन्द्रकला राईसँग मेलिनाको के दुश्मनी थियो भन्दै प्रश्न गर्नुको साथै मेलिनाको कमेन्टप्रति असन्तुष्टि रहेको भन्दै अहिले मेलिनालाई लगातार कमेन्ट गर्दै आइरहेका छन्। कोच मेलिना राईले कोच खेमको ब्याटल राउन्डमा प्रतिस्पर्धा गरिएका दुई प्रतियोगीहरूमध्ये एक प्रतियोगीलाई छनौट गर्न कोच खेमलाई सजेस्ट गर्ने क्रममा मेलिनाले इन्द्रकला राईलाई लिएर गरेको कमेन्टप्रति अहिले धेरै दर्शकहरूले मेलिनाको आलोचना गर्दै आइरहेका छन्। आखिर कोच मेलिनाले के भनेको थिए त? आउनुहोस् हेरौँ।
मलाई कस्तो लाग्छ भने इन्द्रकला अलरेडी यति फेमस भइसक्नु भएको छ होइन, यहाँबाट माथि त्यति जाने पर्ने जस्तो ठाउँ छ जस्तो मलाई लाग्दैन।
सोही क्रममा कोच मेलिनाले गायिका इन्द्रकला राई आफैमा एक चर्चित सँगै धेरैको मन जित्न सफल भइसकेको र सबै कुरामा पोख्त भइसकेको हुनाले इन्द्रकला राईलाई यो भन्दा अरू स्थान नरहेको भन्दै किस्मत राईलाई छनौट गर्न सजेस्ट गरेका थिए। सोही कुरालाई लिएर अहिले इन्द्रकला राईलाई चाहने दर्शकहरूले आपत्ति जनाउनुका साथै विभिन्न आलोचना समेत गरिरहेका छन्।
म किस्मतलाई सपोर्ट गर्न चाहन्छु।
पछि कोच खेमले आफू कोचको भूमिकामा भएपछि आफ्नो प्रतियोगीहरूलाई गर्ने कोच र आफूले दिने संस्कार जस्ता कुराहरूलाई समावेश गर्दै इन्द्रकला राई जति नै चर्चित व्यक्ति भए तापनि सोमा आएपछि एक प्रतियोगीको रूपमा हेर्ने र केही कमी कमजोरी भएमा त्यसलाई सुधार्नुपर्ने र केही नयाँ कुरालाई सिक्नुपर्ने भन्दै कोच खेमले इन्द्रकला राईलाई नै छनौट गरेपछि कोच मेलिनाप्रति दर्शकहरू थप रुष्ट भएका हुन्।
अलरेडी चलिसकेको भन्ने कुरा होइन, यो स्टेटमा आइसकेपछि एउटा ट्यालेन्ट हो, यहाँ एउटा ट्यालेन्टको रूपमा हुनुहुन्छ, यहाँ कोही चलेको कोही नचलेको भन्ने छैन। कलाका खानी इन्द्रकला राईलाई।
कतिपय दर्शकहरूले इन्द्रकला राई आफैमा एक चर्चित भएकै हुनाले कोच मेलिना राईले सही कमेन्ट गरेको भन्दै the voice एक नयाँ कलाकारहरूका लागि सही प्लेटफर्म भएको भन्दै कोच मेलिनाको पक्षमा समेत कमेन्ट आइरहेको हामी देख्न सक्छौँ। आदरणीय दर्शक श्रोतावृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।